छैन त। नमस्ते सबैजनालाई, आशा छ सबैजना आराम हुनुहुन्छ। म पनि आरामै छु। म चाहिँ काममा जाँदैछु। अहिले 5:30 भयो। यहाँ पप्पी काला काला लगाएर भाग्यो। ल त साथीहरू, म चाहिँ जाँदैछु, गर्छु एक्लै एक्लै। के कसो हुन्छ आज त ठिकै टाइममा पुग्छ होला म चाहिँ। अनि टेन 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 बाटो खाली छ, जति भागे हुन्छ। म चाहिँ यता नमुना टोल भन्ने ठाउँमा आइपुग्यो। तर रफ्तार हानेको, रनिङ गरेको म चाहिँ ढिलो भइसकेको रहेछ, 50 भइसकेको रहेछ अहिले। टक्क 6 बजी इन्ट्री हुनु भने ढिलो भइसक्यो। रफ्तार हान्दैछु बाटोमा एक्लै एक्लै, सब चिच्याउँदै हिँड्नुपर्छ कि आमा। म त चाँडै उठ्यो उठ्यो सबैलाई उठाइदिएँ। है त साथीहरू, पछि भेटौँ त। सफल किरणतिर आइपुग्यो है, कटिसक्यो यता टक्क हामी काममा आइपुग्नु लाग्यो। फाइनली काममा आइपुग्नु लाग्यो हामी चाहिँ। ल है त, मैले धेरै भयो भिडियो नबनाएको, भिडियो बनाउन पाइएन, त्यही भएर चाहिँ त्यस्तै त्यस्तै समस्या भएर चाहिँ भिडियो बनाउन पाएन। अनि अब हामी चाहिँ काममा आइपुग्नु लाग्यो है त।
नालाको बाटो हिँड्नुपर्छ।
एकछिनपछि टक्क भित्र बस्छ अनि टक्क अरे भरे 6 बजे ए 10 बजे भात खाने। फाइनली आज खाना खाइसक्यो हामी चाहिँ 10 बजे 10:30 बजे अहिले चाहिँ खाना खाइसक्यो। अब एकछिन बाहिर बस्छौँ, घन्टा जस्तो, अनि फेरि आधी घन्टापछि भित्र 1:45 बजी है त। डाइरेक्ट यता एकछिन बाहिर बस्छ, के कसो हुन्छ। टक्क म चाहिँ यता एकछिन बस्छु, एकछिन मोबाइल चलाउँछु, अनि टक्क लाएर चाहिँ के गर्नु, त्यस्तै छ झाला। के गर्ने यहाँको त्यस्तै हो। ल है त साथीहरू, म चाहिँ एकछिन बसेर अहिले भित्र पस्ने बेला चाहिँ हाम्रो चाहिँ खाजा खाने टाइम भइसक्यो, 2 बजिसक्यो, हामी चाहिँ निस्किसक्यो। अनि हामी चाहिँ यता आज मोमो खान आएको है, टक्क लगाएर यता मोमो खाँदैछु। ओए मोमो हेरे मोमो, हाम्रो यता कुक दिदी टक्क साउनी आन्टी है, साउनी दिदी। मोमो केटाहरू हेर न खान एउटा एक पिस खाउन।
एक पिस हन्ड्रेडमा, एक पिस हन्ड्रेड।
ल यता मोमो खाँदैछ हामी। मिठो है दाइ, मिठो छ नि। मोमो आयो टक्क। यता हामी चाहिँ मोमो खान्छौँ है। अब चाहिँ हामी चाहिँ मोमो खाइसक्यो। हामी चाहिँ यता चिया खाने निस्किएको टक्क लगाएर चाहिँ। अनि चिया खाइसकेर एकछिनपछि फेरि भित्र बस्नुपर्ने हुन्छ। भित्र बसिसकेर डाइरेक्ट 6 बजी निस्किन्छु हामी चाहिँ। अब एकछिनपछि भित्र जान्छु। अहिले चाहिँ हामी आधी घन्टा पुगेको छैन, ए आधी घन्टा पुगेपछि बल्ल उस गर्छ है त। ल त गाइस, म धेरै पछि भिडियो बनाएछु, सबैजनाले सपोर्ट गरिदिनु है। यता यसो हेरेर टक्कै चाहिँ टक्क चिया पनि खाइसक्यो। चिया खाएर चाहिँ हामी अब भित्र पस्नुपर्ने हुन्छ। अब डाइरेक्ट 6 बजे कि 7 बजे हुन्छ होला सायद। आज त्यस काम दर्रै चलिरह, घाम खास के हो घाम राम्रो लाग्यो है, घाम छ। अनि आज चाहिँ वेदर ठिकै छ, राम्रै छ। यस्तै छ जिन्दगानी। काममा बिहान उठ्यो आयो, राति 6 बजे घर गयो, 7 बजे 7 2:30 बजीमा भात खाना के के गर्न है। औडा चल्यो जिन्दगी लाइफ, झोल्लो लाइफ है, झोल्लो लाइफ। त्यसै भएर, त्यही भएर चाहिँ अब चाहिँ डाइरेक्ट 6 बजे भेटौँला है त साथीहरू है त। फाइनली हाम्रो चाहिँ छुट्टी भइसक्यो। ल मैले फेरि चस्मा कहाँ राखिदिएँ यार, बडा यार, छोडिदिउँ है आज है, फेरि भोलि आँखा सुनिन्छ कि। ल है त साथीहरू, फाइनली हाम्रो चाहिँ छुट्टी भइसक्यो। हाम्रो चाहिँ 6 बजी सक्यो, 6 बजे छुट्टी हो। अरू सोल्टीहरू चाहिँ 5 बजे छुट्टी भयो, हाम्रो चाहिँ 6 बजे छुट्टी भयो। अनि सङ्गीत आज उता छोरी पुऱ्याउनु जानुभयो, म चाहिँ यता हिँड्दैछु। म र यता हाम्रो चक्लेटको मेन बोस है बडो दाइ र म चाहिँ हिँड्दैछु टक्क पाइदल प्याट्याङ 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 प्याट्याङ। त्यस्तै छ, के गर्नु, साधन पनि किन्ने भन्दा भन्दा त्यस्तै त्यस्तै भयो। अब खै अब है के कसो हुन्छ भोलि पर्सितिर टक्क लाएर हामी चाहिँ घर जाँदैछु। अब चाहिँ हामी बाटो खुल्लो छ ए, जता पल्टेर लडेर ढल्केर गयो नि। ल है त साथीहरू, हेर्दै गरौँ बाटो बाटोमा के के कसो हुन्छ, घरसम्म पुग्ने बेला हेर्दै गरौँ है त। अहिले चाहिँ वेदर बिग्रिसक्यो होइन, ठ्याक्कै अहिले चाहिँ अँध्यारो अँध्यारो भइसक्यो। वेदर यस्तो छ अहिले चाहिँ, औद्योगिक क्षेत्रबाट देखिने भ्यू ठ्याक्क लाएर। फाइनली म चाहिँ घर आइपुग्यो। म घर आएर चाहिँ बिस्तारामा पल्टिसक्यो, अझै हल्का बिरामी बिरामी होला जस्तो। अनि यता भान्जे भैँसी मेरो टी सर्ट लगाएर, मेरो जर्सी लगाएर हिरो भन्यो के अन स्टोनर ल के कसो, तर दामी छ है जर्सी चाहिँ, स्टोनर क्यामेरा।
ज्ञान बहादुर बम।
लोगो देखाउनु, लोगो दामी छ। गाँजा।
गाँजा गाइज भएर गाँजाको लोगो राखेको यस्ताहरू।
तर त्यस्तो छैन है, हामी यस्तो गाँजा खानेहरू चाहिँ छैन। फाइनली म चाहिँ सुत्न लागेको, भात अब भात पनि खाने नखाने यस्तै यस्तै भइरहेछ। म चाहिँ के गर्नु खै। अनि आज कति 29 गते, 29 गते। अनि आन्टीतिर लैजाऊ न, आन्टीलाई हेर न। अनि आज 29 गते, भोलि 1 गते, भोलि मेरो बचत दिनुपर्ने, 5 रुपियाँ पुरानो पर्ने बिर्सिरहेछ। आएको थमन सोल्टीले भनेर चाहिँ मैले थमन सोल्टी चाहिँ मम्मीले दिनु भनेर भने, मम्मीले दिन्छ होला। अनि यस्तै छ, के गर्नु, दिमागले काम गरेको छैन। अनि भोलि 1 गते, पर्सि, भोलि शुक्रबार अनि पर्सि शनिबार, पर्सि चाहिँ हाम्रो चाहिँ छुट्टी हुन्छ कि जस्तो लाग्छ। अनि अर्को उता आइसक्रिम डिपार्टको चाहिँ छुट्टी छैन अरे, अर्को ड्युटी चल्छ अरे, हाम्रो चाहिँ छुट्टी हुन्छ होला। के कसो हुन्छ, अर्को शनिबारबाट चाहिँ छुट्टी हुन्न होला, तर म चाहिँ छुट्टी लिन्छु, काम छ मेरो चाहिँ काम छ। के कसो हो भनेर चाहिँ म पछि देखाउँछु। ल त अहिले चाहिँ म एकछिन आराम गर्छु। अनि एकछिन आराम गरेर चाहिँ अहिले एकछिनमा खाना खाने बेला चाहिँ टक्क आउँछ है त। खाना खान ल्याएको है, टक्क खाना चाहिँ आइसक्यो। अनि चाहिँ यता खाना, यता मही, यता होइन दाल टक्क। गुरुङ हो यो भन्यो स्याबास गुरुङ है, यो फेरि मान्छेहरू त भन्छ। अहिले हामी चाहिँ खाना खाँदैछु। अब खाना खाइसकेर चाहिँ अब मेरो स्वर चाहिँ आज अलिकति डाउन भइसकेको छ है। अब स्वर राम्रोसँग सुक्छ कि जस्तो लाग्छ। र आज चिसो पानी खाएको खाइ, फ्रिजको पानी खाएको थिएँ आज चाहिँ, अनि त्यही भएर चाहिँ मेरो स्वर गएको छ। ल है त, खाजा खाएँ, ए खाना खाएँ त। लिपस्टिक कता भयो? अन्त खाना खाइसकेर चाहिँ मेरो स्वर चाहिँ भोलि राम्रोसँग जान्छ जस्तो लाग्यो।
खाना चाहिँ कस्तो भयो त नि?
खाना बहुत टेस्टी भएछ, टेस्टी। अनि भोलि तरकारी यो भोलि। अनि यता सानो मान्छे हाँसिहाल्छ फेरि। यो फेरि यसको कामै हाँस्ने हो। भान्जा उता पनि डुले डुले छ। खाना खाने गर्छु है त म चाहिँ। यो गोरी, यो काली। यो गोरी गोरी। म चाहिँ सुत्न लागेको। अब चाहिँ भात खाइसक्यो, अनि खाना खाइसकेर चाहिँ एकछिन सानो बेबीसँग खेल्यो, अनि एकछिन खेलेर चाहिँ अब चाहिँ सुत्न लागेको है त। अनि भोलिदेखि चाहिँ मेरो मर्निङको खाना चाहिँ घरबाटै लानुपर्ने हुन्छ। अब चाहिँ कम्पनीमा नदिने रे। अनि भोलि चाहिँ घरबाटै लाने हो। भोलि 1 गतेदेखि चाहिँ घरबाटै लाने। अब भोलि पनि त्यस्तै हो भिडियो चाहिँ मेरो, काममा जाने आउने जाने आउने। अब पर्सि चाहिँ फेरि छुट्टी हुन्छ होला सायद हाम्रो चाहिँ। यस्तै छ, के गर्नु, भोलि चाहिँ झन् चाँडै उठ्नु पर्ने छ। अब चाहिँ सुत्छु, भिडियो यताउता बनाउँदा के के गर्दा टाइम भइहाल्छ। ल है त साथीहरू, गुड नाइट है त एभ्रिवान।